दर्शकवृन्द नमस्कार। यति बेला हामी माइतीघर मण्डलामा आएका छौँ र सधैँ सबैको न्याय माग्ने थलो माइतीघरमा धेरै पीडितहरूको आवाज सुन्न पाइन्छ, आँसु देख्न पाइन्छ, भयावह अवस्था देख्न पाइन्छ। आज हामी त्यसैको दृष्टान्त देखाउँदैछौँ। यहाँको केही किलोमिटर दूरीमा नै सर्वोच्च अदालत छ, सङ्घीय सरकार छ, सङ्घीय संसद छ, सबै सरकारवाला निकाय छ। तर यहाँ आएर रोइ कराई गर्दा, पटक पटक धरना बस्दा, कराउँदा, रुँदा, देखाउँदा सरकारवाला निकायले यहाँका पीडितहरूको समस्या देख्दैन। त्यसैको एउटा ज्वलन्त उदाहरण तपाईँहरूलाई आज देखाउन गइरहेका छौँ। गोर्खाका तेलबहाुदर घले जो विगत 102 दिनदेखि माइतीघर मण्डलामा न्याय खोजिरहेका छन्, आवाज दिइरहेका छन्, कराइरहेका छन्, यहाँ चिल्ला कारमा हिँड्ने नेताहरूलाई बोलाइरहेका छन् मलाई न्याय देऊ भनेर, तर अहिलेसम्म उनले न्याय प्राप्त गर्न सकिरहेका छैनन्। आज हामी उनको समस्या देखाउन गइरहेका छौँ र सुरक्षा निकाय, सुरक्षामा खटिएको पहिलो निकाय नेपाली सेनाले पनि आफ्ना जनतालाई आफूले सुरक्षा दिन्छु भनेका आम नागरिकलाई कतिसम्म दुःख दिएको छ भन्ने एउटा ज्वलन्त उदाहरण, एउटा महत्त्वपूर्ण दृष्टान्त तपाईँहरूलाई देखाउन गइरहेको छौँ। हामीसँग हुनुहुन्छ तेलबहाुदर घले, म उहाँलाई जोड्न गइरहेको छु। नमस्कार, स्वागत छ।
नमस्कार, मेरो नाम तेलबहाुदर घले, मेरो घर गोर्खा जिल्ला बारपाक गाउँ, वडा नम्बर 2, सुलीकोट गाउँपालिका। मैले व्यवसाय गरेको चाहिँ होटेल व्यवसाय गरेको चाहिँ गोर्खा जिल्ला धर्चे गाउँपालिका वडा नम्बर 9 दोबन भन्ने गाउँमा।
के भयो तपाईँको व्यवसायमा भन्नुहोस्?
मैले व्यवसाय गरेर के अरे होटेल सञ्चालन गरेको एक वर्ष मात्रै भएको थियो र के अरे आरुघाट लार्के भन्ज्याङ सडक जोड्ने निर्माण आर्मीले ठिका लिएर आएर काम सुरु गरेको थियो। सुरु गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ काम गर्दै आएको काम चाहिँ मेला छोडेर 5 किलोमिटर टाढा आएर मेरो दसैँ तिहारको मुखमा, मेरो ट्रेकिङ होटेल चल्ने सिजनको मुखमा के बम विस्फोट गराएर मेरो होटेल पुरा क्षति बनाइदियो। मलाई चाहिँ त्यहाँदेखि मलाई 3 वर्षसम्म म चाहिँ के अरे होटेल व्यवसाय गरेर खानुपर्ने मान्छे, बाँच्नुपर्ने मान्छे 3 वर्षसम्म होटेल व्यवसाय गरेर खानु पाएन। उहाँहरूले चाहिँ मलाई चाहिँ के अरे अन्याय गर्यो, अत्याचार गर्यो। किन यसरी गर्नुभयो? म चाहिँ पशु होइन, म पनि एउटा अन्न खाएर बाँच्ने मानिस हो। उहाँहरूले चाहिँ मलाई चाहिँ एकदमै अन्याय गर्यो, अत्याचार गर्यो। एक सिजन होटेल चलाउनु दिनुहोस् भन्दाखेरि पनि हाम्रो चाहिँ के अरे मिल्दैन, आर्मी नियममा एक सिजन त के एक दिन पनि रोक्नु मिल्दैन भनेर 2050 साल असोजको 14 गते बम विस्फोट गराएर मेरो होटेल पुरा ध्वस्त बनाइदियो। के अरे मेरो होटेल ध्वस्त बनायो।
कति वर्ष पहिला भन्नुभयो?
यो 2050 साल असोजको 14 गते, 6 महिना 14 गते।
75 साल।
5 वर्ष भएछ। कति क्षति भयो तपाईँको?
मेरो त पुरा त्यतिखेर त ठिक ठिकै मात्रै भएको थियो होइन। फेरि त्यो मेरो होटेल ध्वस्त बनाएको 3 दिन मात्रै त्यो कामदारीहरूले काम गर्यो, त्यसपछि कामदारीहरू सबै दसैँ तिहार मान्न भनेर गयो। अनि त्यसपछि त फेरि म पनि अब बाँच्ने उपाय खोज्यो, अब के गर्ने, मेरो त यो होटेल बाहेक मेरो अरू केही पनि छैन, मेरो जागिर पनि छैन, म खेती किसान पनि छैन। मैले सबै थोक त्यागेर म चाहिँ यही होटलको लाइनमा लागेको थियो। त्यसैले म यो होटलको सहाराबाट बाँध्नुपर्ने थियो। त्यस कारण फेरि एकचोटि 58,000 खर्च गरेर मर्मत गरेर होटेल सञ्चालनमा ल्यायो, तर होटेल मेरो चलेन। किन चलेन भन्दाखेरि आर्मीले बम विस्फोट गर्दाखेरि दोबानको बुढी गण्डकी भ्याली गेस्ट हाउस पुरा ध्वस्त भयो भने चारैतिर हल्ला फैलियो। त्यहाँबाट मेरो होटेल चल्दै चल्दै त्यहाँदेखि म समस्या खेप्दै खेप्दै आयो। उहाँहरूले विचारै गर्नु भएन। 3-3 वर्षसम्म त्यति हल्लायो। म होटेल बनाउँदाखेरि 36 लाख ऋण लागेको थियो। त्यसको ब्याज प्रत्येक महिना चाहिँ मैले चाहिँ के अरे 54,000 दिनुपर्ने थियो। झन् म चाहिँ के अरे त्योबाट मेरो जीवन गुजारा गरौँला, ऋण तिरौँला के भनेर भनेको, झन् ऋण तिर्ने कहाँ कहाँ म बाँच्ने कहाँ कहाँ म झन् उल्टो साहुसँग ऋण काटेर मैले चाहिँ ब्याज तिर्नु पर्यो, जग्गाको भाडा दिनु पर्यो। मैले जग्गा पनि भाडामा लिएको, मेरो परिवार पनि मैले ऋण लिएर हामीले पाल्नु पर्यो। 3 वर्षसम्म उहाँहरूले मलाई चाहिँ ब्याज र त्यो जग्गाको भाडामा मात्रै मलाई 22,44,000 ऋणमा डुबायो। र पनि मैले त्यो उहाँहरूले 3 वर्षपछि जबरजस्ती धम्काएर थर्काएर ज्यान मार्ने धम्की दिएर मलाई 13,82,000 भिरायो। म चाहिँ यतिमा चाहिँ चित्त बुझेन, एकचोटि अदालतसम्म जान दिनुहोस्, कति रहेछ के रहेछ नियम, म पनि चित्त बुझ्छु भन्दाखेरि यति भयो भने लिनु भए लिनु, नलिने भए यो पनि पाउँदैन, तर न्यायालय गयो भने राम्रो हुने छैन भनेर धम्कायो। के गर्ने, म पनि अब छोराछोरी अलि अब हुर्काउनु बाँकी थियो, उनीहरूले बाटो देखाउनु बाँकी थियो, त्यही भएर भोलि कतै केही उपायहरू हुन्छ कि भनेर ज्यानको माया लिएर मैले बाध्यताले चाहिँ यो लियो र मलाई चाहिँ काठमाडौँको बनियाटारको कुनामा चाहिँ बोलाएर सही गर्न लगायो। मैले यसो हेर्दाखेरि पछि गएर मैले चाहिँ केही गरेर पनि यो होटेल मर्मत गरेर चाहिँ चलाउनु नपाउने त्यो कागजपत्र बनाएर रहेछ। म चाहिँ यो गर्नु सक्दैन, नगर्ने यस्तो यस्तो किसिमले बनाएर रहेछ भनेर मैले भन्दाखेरि तपाईँले पैसा लिइसक्यो, गर्नैपर्छ भन्यो होइन। अब नगरौँ भने नै एउटा आर्मी चाहिँ सिभिल ड्रेसमा मलाई चाहिँ के अरे मार्ने तार्किममा बसिरहेको रहेछ। अनि म चाहिँ डरले अब के गर्ने, मेरो छोराछोरीको मेरो परिवारको बिचली हुन्छ भनेर म चाहिँ
नेपाल आर्मीले तपाईँलाई मार्ने प्रयास गर्यो।
धेरै प्रयास गरेको, के अरे यो घर बताउनेदेखि लिएर थर्काको थर्कै ज्यान मार्ने धम्की दिए हो र म बाध्यता भएर मैले त्यहाँ चाहिँ गऱ्यो। तर के गर्ने, पछि गएर त्यो 13,82,000 त लियो। मलाई चाहिँ त्यो 3 वर्षको 36 लाखको ब्याज तिर्न पनि पुगिनँ, जग्गा भाडा तिर्न पनि पुगिनँ। मेरो परिवार पाल्ने त कहाँ कहाँ यस्तोसम्म गर्यो कि राज्यले अन्याय गर्यो मलाई। र पनि फेरि 3 वर्षपछि पनि त म त्यो गरेर खान्छु भनेको, तर चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ बाटो निर्माण हुँदैछ, फेरि कुनै किसिमले टहरा कुनै कटेज यताउता होटेल बनाएर सञ्चालन गरेमा फेरि बाटो निर्माण गर्दा क्षति हुनु गएमा आफै बेहोर्नु भनेर आएर रहेछ। त्यो कारणले गर्दाखेरि म त्यो होटेल मर्मत गरेर पनि मैले चलाउन सकिनँ। किन सकिनँ त भन्दाखेरि त्यहाँ सरकारले तोकेको त्यो बाटोको चाहिँ 12 मिटर भनेर तोकेको रहेछ, त्यहाँ चाहिँ 6 मिटर मात्रै बाटो काम भयो रहेछ होइन। अनि फेरि 12 मिटर बनाउँदाखेरि त फेरि मेरो होटललाई क्षति पुऱ्याउन आउँछ, क्षति हुन आउँछ, त्यतिखेर झन् म त ऋणमा डुब्छ। त्यही भएर चाहिँ मैले चाहिँ होटेल मर्मत गरेर चलाउनु पाएन। त्यो म त एकदम पीडित पीडित भयो। त्यही भएर चाहिँ अब आर्मीले त मलाई थर्काएर धम्क्याएर म चाहिँ एक्लो एक्लो अनि म चाहिँ लास सोझो देखेर धम्काएर हेपेर यो अन्याय गर्यो, सरकारले हेर्छ कि भनेर म चाहिँ यहाँ माइती घरमा आएको रार धानामा बसेको आज 102 दिन भयो। तर सरकार बच्चाहरू कोही पनि आएको छैन। यो सरकार एउटा लायकको सरकार होइन रहेछ। यो जनतालाई चाहिँ न्याय दिन, जनता गरिब जनतालाई माथि के अरे उठाउँछु भनेर बनेको सरकार होइन रहेछ। जो तल छ त्यसलाई नै दबाउनुलाई नै बनेको सरकार रहेछ। र मलाई चाहिँ आज चाहिँ एकदमै अन्याय परेको छ। मेरो चाहिँ अहिले चाहिँ ऋण चाहिँ घटाउन सकिनँ, के अरे झन् झन् ऋण त माथि माथि पुग्यो। म त अहिले 5 वर्षसम्म त मेरो महिनाको के अरे वर्षको 12.5 लाखको हिसाबले त म त अहिले 5 वर्षमा त 60 लाख त म चाहिँ ब्याज मात्रै पर्नु गयो। म के गरी तिर्ने? चाहिँ होटेल बनाउँदाखेरिको ऋण नै 34 लाख बाँकी छ भनेपछि त म त ऋण तिर्नै नसक्ने भयो। सरकारले के दया माया हेर्छ कि भनेर नि यहाँ बस्न आएको, आजसम्म कोही आएन, रोएर बस्यो।
102 दिन भइसक्यो, कहाँ बस्नु भएको छ, के खानु भएको छ, गाह्रो भएन?
बस्नु त म सामाकुसीमा बस्छु होइन। अनि र यता अहिलेसम्म चाहिँ के अरे यताउता गरेर बसिरहेको छु। त्यहाँ आफ्नो मान्छेहरूले तेरो काम नभएसम्म ल हामी पनि अलिकति छुटकारा गर्छु भनेर कोठा दिनुभएको छ। त्यहाँ गाजागुजो पकाउँछु, खान्छु। छोरा उमेर नपुग्दै अब ऋण लायो, ऋण तिर्नु पऱ्यो बाबा भनेर विदेश लागेको 4 वर्ष भइसक्यो। छोराले खालि ब्याज तिर्ने र हामी बुढाबुढीलाई पाल्ने मात्रै भइरहेको छ अहिलेसम्म। जस्तो छ ऋण त्यस्तै छ मेरो। त्यही भएर चाहिँ अब सरकारले चाहिँ खै अहिलेसम्म के भइरहेछ, के कसो भइरहेछ भनेर एकचोटि पनि बुझ्न आएन।
102 दिनसम्म एउटा प्रतिनिधि पनि आएन।
आएन। अरू के अरे राज्य भनौँ न विपक्षको नेताहरू त आयो, अरू ठाउँमा आयो, अब यसो त्यसो चाहिँ हामी उठाइदिन्छु त भन्यो, खै उठायो कि आवाज उठाइदिन्छु त भन्यो, उठायो उठाएन त्यो चाहिँ थाहा पाएन, म थाहा पाएन। यही हो।
नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, म गणेश बज्राचार्य। मेरो घर चाहिँ विराटनगर मोरङ, क्षेत्र नम्बर 5। हाल चाहिँ म ग्वारको इमाडोलमा छु। म चाहिँ अहिले यो अभियानमा जो छु, राष्ट्रिय राष्ट्रिय र धर्म सांस्कृतिक र नागरिक बचाउ अभियानमा छु। आज देशैभरिबाट हेर्नुहोस् कति पीडितहरू यो माइती घर मण्डलामा आएको देखिरहेको छु हामीले। आज हेर्नुहोस् यो तेलबहादुर घले यस्ता सोझा साझा व्यक्तिहरू जो कि दुर्गम ठाउँमा, जस्तै गोर्खाको दुर्गम चट्टान ठाउँमा एउटा व्यवसाय गरेर बसेको, होटेल सञ्चालन गरेर बसेको, परिवार पालेको अवस्थामा हेर्नुहोस् त्यस्तो दुर्गम ठाउँमा बस्ने व्यक्तिलाई आज नेपाली आर्मी सेनाले आज बाटो निर्माण क्रममा बम विस्फोटन गराएर उहाँको रेस्टुरेन्ट गेस्ट हाउसलाई क्षति पुर्याएको अवस्थामा हेर्नुहोस्, उहाँलाई घर कन घाट बनाएको अवस्था देखियो। तर 2075 सालमा गेस्ट हाउसलाई क्षति पुर्यायो, तर उहाँलाई क्षतिपूर्ति त्यो साल दिएन। तर 76 सालमा के गर्यो भने आर्मी मेजर निशान्त पण्डितले 8 करोडको भ्रष्टाचार गरेर आज जेलमा थुनुवामा पर्नु अवस्था सिर्जना भयो। हेर्नुहोस्, नेपाली सेना पनि कति भ्रष्टाचार रहँदैछ भन्ने यो भिडियोले देखाएको छ, यो अवस्थाले देखाएको छ। आज त्यो निशान्त पण्डित जो आर्मीको मेजर भन्ने व्यक्ति, जो गरिब जनताको लागि न्यायको लागि उहाँको क्षतिपूर्तिको लागि दिनुको लागि आउनुपर्ने कहाँ कहाँ उल्टै 68 लाख तिर्नुपर्नेमा उसले उल्टै 8 करोडको भ्रष्टाचार गरेर आज उसलाई कानुनले कारवाही गरेर थुनामा ल्याएछ। यस्तो व्यक्तिलाई आज हेर्नुहोस् सडकमा ल्याउने जिम्मेवारी को छ भन्दाखेरि नेपाली सेना आर्मी भएको छ। आज हेर्नुहोस् 75 सालको त्यो घटना, 76 सालमा निशान्त पण्डितलाई जब 2078 साल 3 को 28 गते हेर्नुहोस् 13,82,000 दिनको लागि उहाँलाई जोर जबरजस्ती गर्नका लागि त्यो एउटा मेजर विनोद भट्टले उहाँलाई एक्लैमा बोलाएर सिआइडी आर्मीको कोठामा लगेर उहाँलाई तैँले 13,82,000 लिन्छस् भने लि, होइन भने तँलाई यहीँ मारिदिन्छु, अगर तैँले यसमा साइन पनि गर्नुपर्छ, अगर तैँले साइन गरिनस् भने तेरो जिउँदा रहने ठेकान हुँदैन भनेर त्यसरी जोड धमास दिएर उहाँ डरले एउटा उहाँ कतिखेर आएको थियो भने कोरोना रोग लागेको अवस्थामा उहाँ इलाजको लागि आएको थियो। त्यस्तो मौका छोपेर आज यो विनोद भट्टले एक्लैमा बोलाएर जबरजस्ती सही छाप गराएर 13,82,000 दिनु बाध्यता बनायो। आज त्यो 13,82,000ले उहाँलाई आज कति चित्त दुखेको छ, उहाँलाई कति तडपाएको छ। आज 13,82,000ले एउटा कागज गराएर पठाउँदा पनि आज यो गोर्खामा गएर आफ्नो परिवारसँग दुई छाक भात खानु पर्ने अवस्था पाएन। हेर्नुहोस्, घरबार छोडेर बालबच्चालाई छोडेर यो माइती घर मण्डलामा आएको आज 102 दिन भयो। आजसम्म कुनै नेता, कुनै मन्त्री, कुनै गृहमन्त्रीबाट कुनै आर्मीको सेनाको मेजरहरू कुनै पनि नआउनु भनेको के हो त? के नेपाली जनता त्यति गरिब भएको हुनाले के आज गरिब जनताले न्याय नपाउने? आज गाउँबाट खाली भएर विदेश गइरहेछ युवाहरू। आज सरकार कहाँ छ? आज न्याय कहाँ छ? आज देशको अवस्था हेर्नु नाजुक भएर गइरहेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्दै थियो भने हामी कसैलाई अन्याय हुनु दिन्न, जस्तो सुकै गरिबलाई पनि हामी न्याय दिन्छु, बरु मेरो सरकार 15 दिनको होस्, 1 महिनाको होस् या 6 महिनाको होस्, तर म गरिबको लागि म न्यायको लागि म आवाज गर्छु र कार्यान्वयन गर्छु भन्यो। तर यो तेलबहादुर घले आज 102 दिनसम्म माइती घर मण्डलामा यस्तो खुला आकाशमा सडकमा घाम पानीले कति उहाँलाई पिड्यो, आज कति समस्या दुःख भोग्दै बस्यो। तर खै त आज प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यू,
तपाईँहरू ज्ञापन पत्र लिएर केही कागजी प्रक्रिया लिएर जानुभयो कि नै सरकारवाला निकायमा?
अब हामीले त्यो लानेको लागि त हामीलाई त्यो भन्नु पर्यो नि त, हामीलाई एउटा हेल्प गर्नु पर्यो। जब एउटा तेलबहादुर घले उसकोमा हेर्नुहोस् वडामा कागज गरेकोहरू प्रमाणहरू सबै छ, त्यो प्रमाणलाई आज नेपाली सेना आर्मीले आज रद्दी टोकरीमा फालेको अवस्थामा छ। आज हेर्नुहोस् एउटा के नेपालीले एउटा आफ्नो व्यवसाय गरेर बस्छु भन्दाखेरि के आर्मी सेनाबाट अत्याचार भएपछि के न्याय नपाउने हो त? देशमा जे गरे पनि हुने, आज ठुल्ठुलालाई चेन, गरिब जनतालाई एन, यो कहाँको नियम हो? आज के उहाँले न्याय पाउनु पर्दैन? उहाँको बालबच्चा जिम्मेवारी कसले लिन्छ? आज उहाँ सरकारमा बस्ने नेताहरूले लिनुपर्ने हो कि होइन? आज यो यस्तो भ्रष्टाचार मेजरहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन? आज कान थुनेर किन बस्यो त? आज नेपाली जनता हेर्नु सडकमा जहाँबाट पनि आज नेपालको 77 जिल्लाबाट माइतीघर मण्डलामा आउने अवस्था किन भयो त? यो लोकतन्त्रको गणतन्त्रको नाममा लुटतन्त्र भइरहेछ। के देशमा यस्तै शासनको लागि तपाईँले लोकतन्त्र गणतन्त्र ल्याउनु भएको? आज जनतालाई त मार्नु काम गरिसक्यो, कति नेपाली जनतालाई त विदेशमा बेचेर पठाएको छ। त्यो युवाहरू खालि देशमा काम गर्नु गएको होइन, यहाँबाट बेचेर विदेशीको हातमा पठाएको। आज बचे कुचेको नेपालीलाई पनि के आज यहीँ मार्ने? एक त उद्योग कल कारखानाहरू ध्वस्त बनायो, आज बेरोजगार बनाइदियो। जो ज्यालादार कमाएर खाने मान्छे कल कारखानामा आफ्नो परिवार उद्योग धन्दामा काम गरेर परिवार पाल्ने व्यक्तिलाई आज बेरोजगार बनाएर उसको घर परिवारमा छोराछोरी बच्चाहरूको मार्ने काम गर्यो। अर्को चाहिँ किसानले जुन उत्पादन गर्थ्यो, उत्पादन गर्ने भन्दा खेतीपाती गरेर आज देशमा त्यत्रो उन्नति पात गर्थ्यो र नेपाली जनताले स्वायत्त पाउँथ्यो। आज त्यसलाई पनि बन्द बनाएर आज किसान नेपाली दाजुभाइहरू पनि आज आफ्नो जग्गा जमिन बाँझो राखेर विदेश खाडी देशमा जानु परेको छ। आज हेर्नुहोस् कस्तो निकम्मा सरकार 40 वर्षदेखि आज नेपाली गरिब जनतालाई दमन र शोषण गर्ने काम गरिरहेछ, एकअर्कालाई आश्वासन दिइरहेछ, तर कसलाई भन्दाखेरि नेताले नेतालाई दिइरहेछ। त्यस्तो
फेरि एउटा विषय चाहिँ के छ भन्दाखेरि तपाईँहरूको समस्या छ, तर सरकारले आधिकारिक रूपमा थाहा त पाउनु पर्यो। एटलिस्ट तपाईँहरूले ज्ञापन पत्र बोकेर सरकार हामीलाई यो समस्या परेको छ भनेर जानकारी गराउने हो कि?
हामीले जानकारी गराउँछु, तर त्यसको लागि त हामीलाई बाटो खोलिदिनु पर्यो नि त। यत्रो 102 दिनसम्म धरना बस्दाखेरि प्रशासनको ध्यान जानु परेन। हाम्रो डकुमेन्टहरू छ, सर्टिफिकेटहरू छ, ध्वस्त भएको वडाले गरेको सिफारिस छ, खोजी गर्नु आउनुपर्छ कि हामी प्रधानमन्त्रीलाई भेट्नु जाउँ? हामीलाई प्रधानमन्त्री गृहमन्त्री भेट्ने इजाजत छ भने आजै जान्छु म, अहिले जान्छु। होइन भने उनीहरू आउनु पऱ्यो नि त, रुल अनुसारले जानु पऱ्यो नि त, सिस्टम अनुसारले जानुको लागि त हामीलाई त्यो आधार बनाइदिनु पर्यो। आज यस्तो सडकमा, खुला सडकमा मर्नु न बाँच्नुको अवस्थामा छोडेर गएको छ। आज सरकार कहाँ छ? गरिबको न्याय कहाँ पाउने? आज हेर्नुहोस्, बलात्कार पीडित छ, बेरोजगार पीडित छ, किसानहरू पीडित छ, आज औषधि उपचार नपाएर अकालमा मरिरहेको छ, आज शिक्षा नपाएर मरिरहेछ, आज युवाहरू आत्महत्या गर्नु बाध्यता भएको छ। आज बेरोजगार भएको ठाउँमा निकम्मा सरकारले आज शिक्षाको स्कुलमा इन्जिनियर कलेजको 3 लाख रुपियाँ वर्षको फिस दिनु पर्थ्यो भने त्यो इन्जिनियर पास गर्नु आज 8 लाख गर्दैछ। त्यो गरिब जनताले कहाँबाट ल्याएर तिर्छ? आज विद्यार्थीहरू, इन्जिनियर कलेजको विद्यार्थीहरू, गरिब भाइ बहिनीले आज धरना दिनुपर्ने बाध्यता भएर आज मर्नु न बाँच्नुपर्ने अवस्थामा इन्जिनियर कलेजमा बसिरहेको छ। हेर्नुहोस् देशको कस्तो हालत बनाइदियो, देशको अवस्था कस्तो बनायो। हामी नेपाली भएर आज गौरव गर्ने ठाउँ छैन। आज यो नेताहरूले सबै जनतालाई खुन चुसेर आज विदेशीको इसारामा नाचिरहेछ। हामीले भोट दिएको हो नि त, कुनै विदेशीले भोट दिएको होइन। मातृ नेपाल धरतीको रक्षा गर्नुलाई, जनताको रक्षाको लागि त हामीले सरकारमा पठाएको नि। आज यी भ्रष्टाचार किन भयो त? किन नेपालको हितको लागि काम गरेन, विकासको लागि काम गरेन? आज देश विदेशको लागि मात्रै इसारामा काम गर्नुको लागि के नेपाल बनेको हो त? आज यो भ्रष्टाचारले यस्तो किन काम गर्दैछ? यो सबै नेताले सच्याउनु पर्छ, होइन भने यसरी नै जनताहरू सडकमा आएर एक एक गर्दै मर्छ र भोलि नेपाल पनि रहला नरहला भन्नु सकिँदैन। म नेताहरूलाई सचेत गराउन चाहन्छु, तपाईँहरूले अहिले भ्रष्टाचारीको फाइल खोलिरहेछ, के यो जनताहरूको गरिबको फाइल कहिले खोल्ने? यस्तो पीडामा, दुःखमा, यसरी सडकमा 102 दिनसम्म यो धरना र अनसनमा बसिरहेको छ। यिनीहरूको रोजीरोटीको लागि व्यवस्था कहिले बनाइदिने त? यिनीहरूको यो गेस्ट हाउस सञ्चालनको लागि कहिले उनीहरूलाई 68 लाखमा 13 लाख दिएर यिनीहरूको मुख बुचो लागेको छ। त्यो सरकारले कहाँ जाँदैन।
अब फाइल कहिले खोल्ने सन्दर्भमा चाहिँ सरकारले फाइल खोल्ने क्रम विस्तार गरिरहेको छ। यद्यपि धेरै यस्ता पीडितहरू छन् जसको तपाईँहरू जस्तै समस्या देख्दैन सरकारले, आँखा बन्द गरेको जस्तो दृश्य देखिन्छ। अब तपाईँहरू चाहिँ थप कानुनी उपचारको लागि कतै जाँदै हुनुहुन्छ के छ?
हामी सिधै गृहमन्त्रीकोमा जान्छु, हामी प्रधानमन्त्रीकोमा जान्छु, किनभने हाम्रो अन्याय परेको छ, हामी पीडितमा छु, हामीलाई न्याय चाहिन्छ। आज हेर्नुहोस् सरकार कहाँ छ? आज धर्म जात जातिकोमा उल्झिरहेछ, डाइभर्ट गरिरहेछ। आज सरकारले जनताको आवाज सुन्नुपर्ने हो कि होइन? आज देशको अवस्था हेर्नुहोस्, आज देशमा जनताहरू पानी बिनाको माछा तर्पिँदै उफ्रिरहेको छ। त्यसलाई बचाउने जिम्मा कसको? नेपाल सरकारको हो कि होइन? आर्मी नेपाली सेनाको हो कि होइन? यिनीहरू ओहदामा बसेको व्यक्तिहरू आज यो मजदुर गरिब एउटा व्यवसाय गरेर बस्ने त्यस्तो दुर्गम ठाउँमा आज त्यहाँबाट लखडिरहेछ भने भोलि गाउँघरमा को बस्छ? त्यहाँको खेतीपाती कसले गर्छ? गाउँमा बस्ने वातावरण बनाउनु पर्ने यो सरकार र नेपाली सेनाको जिम्मेवारी हो कि होइन? गरिब जनता के सडकमा आएर मर्ने? आफ्नो आज घरबार बेचेर आज सडकमा आउनुपर्ने। आज जो रोजगार थियो, शिक्षा छ, स्वास्थ्य थियो, सबै छिनेको अवस्था छ। गणतन्त्र लोकतन्त्रमा नेपालीले स्वतन्त्र रूपले बोल्नु पायो, बोल्दा बोल्दा आज मर्नै पर्ने अवस्था आयो। सरकार आज बोल्ने अधिकार दियो तिमीले, तर आज मर्ने पनि बाध्यता बनायो। यही मर्दै कराउँदै चिलाउँदै गरेर के हामी जनताहरू 3 करोड मर्ने? तपाईँ के निकम्मा सरकार बनेर बस्ने? आफ्नो सत्तामा पावर कुर्सीमाका लागि एकअर्कालाई दोष आरोप लगाएर संसद भवन चलाइरहनु भएको छ। तपाईँहरूले जति सुविधा पाइरहेछ। आज प्रदेश सरकारहरू निकम्मा प्रदेश सरकार छ। तपाईँले के को लागि प्रदेश सरकार 7 प्रदेश सरकार गठन गर्नुभएको? आज त्यहाँको तराईको नेपाली दाजुभाइहरू एउटा नागरिकताको विषयमा, एउटा जमिनको विषयमा, एउटा घरबारको विषयमा, एउटा किसानको विषयमा, एउटा रोजगारको विषयमा न्यायको लागि यहाँ सडक माइतीघर मण्डलामा आउँछ भने त्यत्रो संसदलाई प्रदेश सरकार किन खोल्नुभएको? आज हेर्छु कुनै पनि एउटा सर्वसाधारणदेखि लिएर एउटा किसान र उद्योग कल कारखानाका व्यक्तिहरू आज माइतीघर मण्डलमा न्यायका लागि तर्पी तर्पी कराइरहेको छ। तपाईँहरू कहाँ छ? प्रदेश सरकारको के को लागि हो? आज 13% भ्याट मजदुर गरिबको किसानको करबाट तपाईँ प्रदेश सरकार चलाउनु भइरहेछ। आजसम्म के काम गर्यो? आज बलात्कार पीडितहरू हत्या भइरहेछ, आज दहेजको नाममा हत्या भइरहेछ, आज दिनधारे खुन खराबा भइरहेछ, आज गरिब जनताहरू तडपेर मरिरहेछ। तर प्रदेश सरकारले कुनै पनि न्याय गरेको छैन भने सरकारले के को लागि पाल्यो त्यो प्रदेश सरकारलाई? त्यो प्रदेश सरकारबाट सिधा संसद भवनमा ल्याऊ। जति पनि प्रदेश सरकारको संसद मुख्यमन्त्री छ भने यही संसद भवन बानेश्वर भवनमा ल्याएर त्यहाँ कोचेर राख भन। तराईमा धेरै कस्तो समस्या छ, विकराल समस्या छ, देश आज डुबिरहेछ, आज देश विदेशीको गुलाम हुने अवस्थामा पुगिरहेछ। आज त्यो पनि नेताहरूले हामीलाई भ्रम जालमा पारिरहेछ।
धन्यवाद। तेलबहादुरजी, पुनः कुराकानी गर्न चाहे, के भन्न चाहनुहुन्छ अब अन्तिम माग चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अन्तिम माग चाहिँ अब सरकारले हेर्नुहोस्, मेरो अब त्यो 13 लाख 82ले बनेको होटल हो कि होइन? मेरो 8वटा कटेज छ, 2टा टोइलेट छ, एउटा बाथरुम छ, 37 फुटको चाहिँ किचन डाइनिङ छ मेरो। सरकारले कल्पना गर्नुहोस्, यतिले बन्छ भने ठिक छ, म यतिले मानौँला, होइन भनेदेखि हजुर
कति लगानीमा सुरु गर्नुभएको थियो व्यवसाय? व्यवसाय कति ऋण लिएर गर्नुभएको थियो?
पहिला चाहिँ 45 लाख खर्च गरेको मैले।
45 लाख।
हजुर
केही गरौँला भन्ने आश थियो नेपालमै।
हजुर होइन, म केही गरेर खान्छु नेपालमै। अब के अरे मनसुलु हिमाल जाने पर्यटन अत्याधिक नै बढिरहेको थियो, उनीहरूलाई गाँसबासको असुविस्ता देखेर उनीहरूलाई चाहिँ सुविस्ता र के सुविस्ता दिन्छु भनेर म ऋण खोजेर यो होटल मैले खडा गरेको। तर यस्तो हुन्छ भन्ने थाहा पाए भए त म पनि गर्ने थिइनँ। र मैले चाहिँ एक सिजन मात्रै चलाउनु दिनुहोस् न भन्दाखेरि त्यो पनि मिल्दैन भन्यो। पछि भ्रष्टाचार गरेर गएपछि 6 महिनासम्म काम ठप्प भयो। त्यसपछि पनि त्यही मान्छे फर्किएर आयो, त्यसपछि पनि काम गरिनँ, त्यस्तै बन्द भयो। तर उनीहरूले जे गरे पनि मिल्ने, हामीले त एक सिजन होटल चलाउनु दिनु भन्दा पनि नमिल्ने। यो कस्तो किसिमको कानुन हो, कस्तो किसिमको नियम हो? के 2072 सालको संविधानमा चाहिँ के आर्मीले जे गरे पनि मिल्छ भनेर लेखेको छ भने मलाई देखाउनुहोस्, म नि यहाँबाट खुर्को उठेर जान्छु। होइन भनेदेखि मेरो 68 लाख खर्च भइसकेको छ, जम्मा 13 लाख 82 हजार दिएको छ, बाँकी पैसा चाहियो चाहियो, नत्र म पनि
उनको रेस्टुरेन्ट तलपट्टि थियो। अहिले 2075 सालमा उनको होटेलमा क्षति पुग्यो बम विस्फोट हुँदा र त्यस क्रममा उनको पुरै होटल रेस्टुरेन्ट क्षति पुगेको अवस्था छ। 68 लाख रुपियाँ उनको डुबेको अवस्था छ। तर नेपाल प्रहरीका त्यस सरकारवाला निकायका तत्कालीन मेजरले जम्मा जम्मी 13,82,000मा उनलाई चाहिँ मिलापत्र गर्नको लागि बाध्य बनाए, विभिन्न डर धम्कीहरू देखाए। यसले पुनः एउटा आम नागरिकको सुरक्षामा संशय थपेको छ, चिन्ता थपेको छ। धेरै नागरिकहरूलाई पीडामा पारेको दृश्य यो तेजबहादुर घलेको पीडालाई देखाउँछ। तपाईँहरूले हेरिरहनु भएको छ प्राइम टेलिभिजन HD मार्फत यो गोर्खाको घटना हो दर्शकबिन, 2075 सालको। र यसरी धेरै घटनाहरू छन्, धेरै पीडितहरू छन् जसले न्याय पाएका छैनन्, जो पटक पटक न्यायको लागि अपिल गर्दा, आह्वान गर्दा पनि न्याय प्राप्त गर्न सकिरहेका छैनन्। आज उनको धरनाको 102 दिन पुगेको छ, तर उनलाई भेट्न कोही पनि आउँदैनन्। चिल्ला गाडीमा पर्दा लगाएर हिँड्ने गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू लगायत केही गर्छु भनेर आएका नयाँ नेतृत्वहरूसम्म समेत उनलाई भेट्न नआएको अवस्था छ। यसमा पीडित तेलबहादुर घले लगायत धेरै पीडितहरू चिन्तित भएको अवस्था छ। तपाईँहरूले प्राइम टेलिभिजन मार्फत हेरिरहनु भएको छ। हामी तपाईँहरूलाई यो विषय निरन्तर रूपमा देखाइरहनेछौँ र निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ। तेलबहादुर घले जस्ता व्यवसायीहरू जो नेपालमै केही गर्छु भनेर ऋण लिएर, एउटा महँगो दरको ऋण लिएर नेपालमै केही गर्छु, त्यसमाथि पनि नेपालको सम्भावना मानिने पर्यटन क्षेत्रको विकास गर्छु भन्दा पनि सरकारवाला निकाय त्यसमाथि पनि सुरक्षाको जिम्मेवारी मै लिन्छु भनेर अघि सर्ने नेपाल प्रहरीबाटै पीडित भएका छन्। यसरी क्षति पुगेको छ, 68-68 लाख रुपियाँ चुर्लुम्बै डुबेको छ।
आर्मी।
आर्मीबाट उनी पीडित भएका छन्, नेपाल आर्मीबाट उनी पीडित भएको अवस्था छ। यसरी कहिलेसम्म आम नागरिकले सरकारवाला निकाय, सरकारकै निकाय भनेर बुझिने निकायहरूबाट कहिलेसम्म पीडा खेप्ने, कहिलेसम्म समस्या खेप्ने? अहिलेका रक्षा मन्त्रीज्यू, तपाईँ मातहतको नेपाल आर्मीले अहिले तेलबहादुर घलेलाई समस्या दिइरहेको अवस्था छ। रक्षा मन्त्रीज्यू, सरकारवाला निकायसँग समन्वय गरेर यदि उहाँको आरोप झुटो लाग्छ भने पनि छानबिन गर्न लगाएर भए पनि उचित न्याय प्रदान गर्नुपर्छ, पीडितले न्याय प्राप्त गर्नुपर्छ र पीडकले कारबाही भोग्नुपर्छ, सजाय पाउनुपर्छ भन्ने विषयमा हाम्रो निरन्तर आवाज रहनेछ। र तेलबहादुर घले जस्ता हजारौँ व्यवसायीको हकहितका लागि प्राइम टेलिभिजनले सधैँ नै यसरी नै उनीहरूको हकहितको लागि आवाज बुलन्द गरिरहनेछ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै क्यामेरामा विशाल खड्काका साथमा म सुषमन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।